घुम्न आएको दोस्रो दिन ग्याबिला होटेलमा हामी ब्रेकफास्ट खाँदैछौँ। त्यसपछि हामी महादेव मन्दिरमा जान्छौँ। प्याज बस्नु। अब महादेव मन्दिर जानलाई हामी यहाँ बाटो कन्फ्युज भएर सोच्दैछौँ। अब यहाँबाट माथि गाडी जानेन भनिरहेछ। यो मेन हाइवे हो। हामी चाहिँ जिरेश्वर भन्ने महादेवमा पुग्यौँ। अब यहाँबाट हामी खुर्केलाबाट हिँड्छौँ। घाँसमा नहिँडेर। जिरेश्वर महादेव जाने यो बाटो हो। यताबाट।
जुगा हुन्छ।
ल यसमा त ठिक छ हैन, बसेकै भयो। ड्याडी जा। हेलो हाई गर सबैले।
ल हामी जिरेश्वर महादेव कहाँ जाँदैछौँ?
जिरेश्वर महादेव जाँदैछौँ। On the way to ग्रासको साइड साइडबाट न हो के?
ल भाइ, हेलो।
खिच्नेहरू धेरै के। हेलो, कता हेरौँ कता हेरौँ, के भ्लग बनाउने यति धेरै भ्लग बनाउने।
चारैतिर हेलो भन न त।
हेलो, हामी जिरेश्वर महादेव जाँदै।
जुका खोज्नुभयो क्या हो भाउजूले ब्यागमा?
आफ्नो खिच्नु न, म यसरी।
ल हामी जिरेश्वरमा जाँदैछौँ।
जिरेश्वर महादेव ऊ आउनुभयो।
ल जाऊ बाबु।
बाबु उ त्यो होइन र।
यता माथि होला नि, कता जानुभएको दारीहरू?
यहाँबाट हुन्छ।
यता माथि होला त्यहाँ। ए बा ठिक छ, बाह्र भएको हुनाले पुग्ने ठाउँ पनि त्यहीँ हो। फेरि एउटै ठाउँमा पुग्ने हो।
मेरो यहाँ।
ल पख। ल यहाँबाट क्या खतराको आउनु रहेछ नि।
यहाँ आउनु न पहिला यहाँ।
ए तपाईँले लाउनु झर्ना बुझ्नु भएको थियो?
फोटो फोटो।
लट्टु झर्ना पनि टाढो छ, बस त्यहाँसम्म जाँदैन अरे।
ल बाबा र मामको नि यहाँबाट खिच्नु त। सबै चाहिँ त्यसो गरेर चाहिँ म चाहिँ यहाँ खोजिदिएको।
जिरेश्वर महादेव,
कहाँ जिरेश्वर महादेव माथि हो, मैले देखाएको तपाईँलाई।
जिरेश्वर उठ्यो त नि।
अगाडि।
अगाडि कहाँ यो वाइड आउँछ नि यहाँले।
नछोडे पाठ त्यसो भनेर त लेखिरहेको।
जाने। यहाँ आउनु मम्मी अगाडि।
पाउनु है त, पाउनु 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 अङ्कल, बस्नु एकछिन। त्यहाँ देउता दर्शन गरेर राख्नुभएको।
यहाँ आउनु, यहाँ अगाडि आउनु।
ल जिरेश्वर महादेव।
खिच्ने ब्याग बोकेर खिच्ने उ त्यहाँ दिउ न मार।
आया।
मोबाइल लिएको हो मेरो।
भैया भैया।
छैन भाउजू। साबे तिमी कि तल जाऊ कि माथि आऊ?
ल।
ए यसो खिचिदिनु त हेर्नु।
जाऊ न तिम्रो जाँदै गर, बाबाले खिच्दै गर्छ, जाऊ न बाबु छिर्दै गर, बाबु अगाडि राखेर छिर्दै जाऊ।
छेक छ। यो पछि उसले बनाएको, यो पछि मात्र स्थापना गरेको जस्तो लाग्छ कि।
कुन यो?
मन्दिरहरू हनुमान छ।
नबस्नु हुन्छ।
गुफामा भित्रै बस्नुपर्छ भनेको छ नि त।
भित्रै बस्नुपर्छ भने यो त कहाँ, यो खुल्ला गुफा हो।
यहाँबाट पनि ठाडो बाटो छ, यहाँ कहाँ पुग्ने थाहा छैन। उताबाट पनि रहेछ, उताबाट के पनि देखेन। अब यहाँ एकछिन हामी हेर्छौँ।
खै म ब्रिज क्रस गर्दै जाएँ।
अब यहाँबाट माथि गाउँमा जाने बाटो होला, बाटो त्यति राम्रो छैन।
हामी फोटो नै खिचौँ न।
ल।
ल हामी फोटो खिच्न लाग्छौँ।
ल ल।
हेर छोरी क्यापमाथि।
आया टोक्यो।
हेर्नु हेर्नु न छिटो।
धेरै आएछ। अब
फोटो खिच्नु।
टोकिसक्यो यहाँ।
टोक्यो के?
होइन क्या मामाले तपाईँलाई गरेर राख्नु भयो।
अब यहाँबाट हामी बुद्ध पार्क जान्छौँ हिँडेर। ल डाँडै रमिते डाँडा रे ल।
आउँदाखेरि यता सिँढी झरेर आउनु। उँधो सिँढी झरेर आउनु।
त्यहाँ पुगेर आइसक्यो हामी।
होइन सजिलो चाहिँ यही रे।
सजिलो यो।
अनि त्यहाँबाट तल
जुका नआउने ठाउँ रे के।
उता त ठाडो बाटो हुँदैछ, उता ठाडो
ठाडो।
ए बाटो नमिलेर फेरि अन्त्य बाटोबाट हामी फर्कनु पर्यो। यस्तो बाटोबाट आउनु पर्यो हामी अब। ल रङ रङ बाटो आएको हुनाले यस्तो अप्ठ्यारो बाटोबाट हामी फर्कनु पर्यो। ल कहाँसम्म हो त यो त?
होइन जस्तो भएन।
खोइ
फेरि जाँदाखेरि कहाँ कहाँ पो भइरहेको। अब आँखा चिम्लेर भए पनि नभए पनि जाउँ।
यो त यो दुइटै बिग्रिसक्यो।
ए घाँसै घाँसै रहेछ यो त, घाँसै घाँस रहेछ त।
मजाले जुकाले टोक्नु भयो ल।
कति लाग्छ त्यहाँबाट? कति लाग्छ अब यहाँबाट?
गोकुलेश्वर मन्दिर पुग्यौँ हामी। कहाँ बुद्ध पार्क जाने भनेको कहाँबाट गोकुलेश्वर मन्दिरमा हामी पुग्यौँ। आहा ल पानी टप टप चुहिरहेछ। ल ल महादेवको उसबाट माथिबाट पानी टप टप चुहिरहेछ।
बाबुले पैसा चढाब न दिदी र बाबु।
ल
मान्छे भित्र जाउँ।
तपाईँलाई छ र?
पानी पानी लड्यो पैसा।
माथितिर राख न।
ल कस्तो राम्रो
तपाईँले भगवान् खिचेको छैन नि।
टक्क पानी पनि टप टप चलेको छ।
पैसा निकालेर माथि राखिदिए पनि हुन्छ है।
त्यही त। ओहो,
ल
गोकुलेश्वर महादेव।
त्यो लाइमस्टोन मन्दिर छ त नि मा होइन?
के महादेव यो?
गोकुलेश्वर
गोकुलेश्वर।
एकचोटि महादेवसँगै फोटो खिचिदिनु न मेरो।
हस् रेडी।
फोनसँगै जाउँ न मम्मी।
एक्लै एक्लै नहिँड्नु है बाबु।
छेउमा पनि थाहा।
ल खिच्यो बाबु, यता हेर राज। के ढोग्न आउनुभयो तपाईँ?
गोकुलेश्वर महादेव। अब यहाँबाट हेर्नु पानी तप तप आइरहेछ। यो जलधारीमा पर्छ, जलधारीबाट मुनि चाहिँ भगवान् छ।
यस,
हो
भगवान् ढोग्न सक्नु भएन, यहाँ जलधारा पनि ढोग्नु मोटाएर भगवान् ढोग्न नसक्नु।
के ढोग्ने
ओम नमः शिवाय।
एक्सपिरियन्स भयो।
भयो भने डेढ छिटो डेढी त्यहाँ कुरिरहेको छ।
ल हेर्नु, ल हेर्नु, ल।
यस यस, हामी गोकुलेश्वर महादेव गएर आएको।
अब जानु
अब के मन्दिर हो दाइ? ढुङ्गेश्वरी।
ढुङ्गेश्वरी अब हामी जाँदैछौँ। यहाँ हामीलाई थाहा नभएर यहाँकै लोकल
अब हामी ढुङ्गेश्वरी चिप्लो छ है, ढुङ्गामा ढुङ्गेश्वरी जाँदैछौँ।
दाइले हामीलाई चाहिँ गाइड गर्नुभयो, एकदम हेल्प गर्नुभयो।
एकदम हेल्प गर्नुभएको छ।
नभए त हामीलाई यहाँ थाहा बाटै थाहा छैन नि। हामी त बुद्ध पार्क जाने भनेर आएको, तर यतातिर आयौँ हामी। जुका चाहिँ धेरै प्रशस्त पाउनु रहेछ, धेरैजनालाई जुकाले टोकिसकेको छ। यसो घना जङ्गलको बिचमा छ यो। ल
यस्तो किराहरू पनि पाइँदो
किरा
यो
रहेछ।
होइन, फुल फुल।
किरा होइन कि तातो।
ए फुल, म किरै भन्नु कि।
हामीलाई घुमाउनु भयो, नभए हामी यहाँ कहाँ पुग्न
अँ
तपाईँको सिधै त्यहाँ त चौर एकदम राम्रो चट्ट
सक्छौँ।
हाम्रो गाइड भएको छ।
देखिन्छ त्यहाँबाट। तपाईँको ठ्याक्क देखिन्छ।
रमिते डाँडामा हामी जाँदैछौँ। उहाँ दाइले भन्नुभयो जुकाले धेरैलाई टोकेको छ।
हामी रमिते डाँडा आइरहेको छ त्यही भएर रमिता हेर्न जाँदैछौँ। रमिता हेर्न है के हेर्ने आफ्नै।
ल सबैले स्वा र सु गर्दैछ।
हो, मलाई थाहा, म थाकेको छैन है।
अब करिब करिब हामी पुग्न लाग्यौँ रमिते डाँडामा। यहाँबाट प्योर अलिअलि देख्न थालिसकेको छ धेरै। स्वा स्वाने मम्मीलाई अलिक गाह्रो भइराख्यो यहाँ चढ्न। पुग्नु भइसक्यो। ल रमिते डाँडामा पुग्यौँ। टोनी हेगनले स्थापना गरेको होला सायद, उहाँको शालिग पनि राखेको छ। ल
यो होइन,
यहाँ लेखिरहेको छ नि त
यो त उसले यहाँको जियोलोजी
पछि बा
टोनी हेगन। ल रमिते डाँडाबाट देखेको दृश्यहरू। हिजो हामी गएको पार्क यही हो, जुन चाहिँ स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। यो अब जिरी बजारको भयो। ल उहाँहरू बिस्तार बिस्तार आइराख्नु भएको छ। यहाँ यस्तो पार्क पनि बनाइरहेछ, अझै योभन्दा माथि पनि डाँडा छ।
यहाँ 15-20 मिनट हिँडेर आएको होइन, एकदम पसिनै पसिना।
वाकिङ रमिते डाँडामा फोटोसुट गर्दैछ।
त्यही रमिते डाँडामा यहाँ हेर्नु
छोरी कम फास्ट रन रन। के भयो बच्चा छोरी?
हेर्नु, त्यहाँ एकजना फुच्ची दौडेर आइरहेछ, को फुच्ची थाहा छैन।
अब यता यता पनि देखाउनु, यता गएर रन गरिङ एन्ड थाकिङ। खै तपाईँ आएन नि, कहिले छोरी आउँदैन कहिले म आउँदैन। यस तपाईँहरू जान्थ्यो
जाने तर निकै टाढा परेको हुनाले हामी यहाँ क्यान्सल गऱ्यौँ। यहाँबाट अब हामी फर्कन्छौँ।
नानुहरू पनि गएछ
तपाईँलाई पनि थाहा रहन्छ यही बाटो भन्छ, तर आधी घन्टा एक घन्टा लाग्ने भएको हुनाले अब यो बाटोबाट हामी फर्कन्छौँ। यहाँबाट सिधा अरे आधी घन्टा लाग्छ अरे, अब आधी घन्टामै भ्याउँदैन अब। नमस्कार। ढुङ्गै ढुङ्गा भएको ठाउँमा ल ल
यस हामी ढुङ्गै ढुङ्गा चढेर आइरहेको छौँ। ढिसिम ढिसिम पारेर।
हो,
अनि के के जस्तो के अब खास
यो
2 केजी घट्यो होला मेरो।
के
ढुङ्गा त थुपारेको जस्तो,
हेर्ने होइन, यसरी जाओस् भनेको मामाले खिच्दै खिच्दैन, मामालाई आइडिया आउँदैन कि।
व्यक्तिले थुपारेकोहरू जस्तो। हजुर हजुर।
टाढाबाट हामीले चढेको भन्ने देखाउनु।
ल यो डाँडा माथिसम्म हामी यसरी चढेको। नानु अब ढुङ्गाको पहाडमा चढ्दैछ यसरी, योभन्दा माथि चढ्ने ठाउँ छैन, होइन त छोरी?
आउनु न, आउनु परेन भिडियो भनेपछि। आशिष यहाँ खिच्दैछ।
फुफाज्यूले बोलाइराख्नु।
सर्टकट बाटोबाट हामी आउँदैछौँ।
खै कराउँदै कहाँ
ए गर्दैछ।
यसरी हामी आउँदैछौँ।
आउँछ आशिष छ। माला थुप्रो मस्ती यताबाट यताबाट सिधा गइसकेको हो भने ठिक छ। सोद्धा
ल 1 2 3 ल गराउनु।
अब हामी काठमाडौँ फर्कँदैछौँ। ग्याबिला होटेलमा लन्च गरिसक्यौँ। अब यहाँबाट हामी काठमाडौँ जाउँछौँ।